स्वागत छ सबैलाई आज फेरि अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी कक्षा 12 को बिजनेस फाइनान्सको युनिट नम्बर 4 मा अन्तर्गत छौँ, जुन चाहिँ युनिटको नाम के हो त भन्दाखेरि सोर्सेस अफ फन्ड, जुन चाहिँ हामीलाई एनइबी बोर्ड अन्तर्गत 5 मार्क्समा आउने गर्छ। यो युनिटबाट 5 मार्क्समा एउटा क्वेसन आउँछ, एउटा न्युमेरिकल क्वेसन आउँछ, जुन चाहिँ एकदमै सजिलो अन्तर्गत पनि पर्छ है। यसलाई थोरै टाइम दिएर तपाईँले राम्रोसँग यसका टर्म्सहरू बुझ्ने कोसिस गर्नुभयो, बुझ्नुभयो भने चाहिँ तपाईँले सजिलैसँग यो 5 नम्बर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। न्युमेरिकल एकदम सजिलो छ, यसका नबुझे पनि, यसका बेसिक कुराहरू नबुझे पनि यसको न्युमेरिकल गर्न चाहिँ सकिन्छ। आज चाहिँ हामी विशेष गरिकन यसको बेसिक जुन दुईटा किसिमका क्वेसनहरू आउँछन्, एउटा ट्रेड क्रेडिट र अर्को ब्याङ्क लोन, यो दुईटाले हामीलाई वास्तवमा बताउन खोजेको के हो र निकाल्न हामीले यहाँबाट के निकालिन्छ त भन्ने कुरा हामीले आजको भिडियोमा चर्चा गर्छौँ। आजको भिडियोमा हामीले यी दुईटाको इन्ट्रोडक्सन र एउटा न्युमेरिकल क्वेसन पनि गर्नेछौँ। दुईटैलाई समावेश गरेर इक्जाममा चाहिँ यो दुईटा मध्ये एउटा अथवा दुईटैको मिक्स गरेर तपाईँलाई एउटा 5 मार्क्सको क्वेसन आउने गर्छ, जुन चाहिँ एकदमै सजिलो छ है। तपाईँ भिडियोको अन्तिमसम्म रहेर तपाईँले सजिलैसँग यो 5 मार्क्स गेन गर्नुहोला। अब हामी जाउँ अगाडि। जस्तै क्वेसनमा हेर्ने हो भने हामीलाई दुईटा किसिमका क्वेसनहरू आउँछन्। पहिलो कुरा चाहिँ हामी ट्रेड क्रेडिटको बारेमा कुरा गर्छौँ। ट्रेड क्रेडिट, ट्रेड भनेको चाहिँ व्यापार र क्रेडिट भनेको उधारो है। हामीले सामान्यतया उधारोमा हुने व्यापारलाई नै ट्रेड क्रेडिट भनिन्छ है। उधारोमा हुने व्यापार नै के हो त? ट्रेड क्रेडिट हो। अब यो उधारोमा व्यापार हुँदाखेरि हामीले चाहिँ यहाँ के क्यालकुलेसन गर्छौँ त भन्दाखेरि एपिसी क्यालकुलेसन गर्छौँ। एपिसी भनेको के हो भन्दा annual percentage of cost भन्छ। यो के निकालेको हामीले यहाँ annual percentage of cost APC भनेको के निकालेको हो त भन्दाखेरि हामीले उधारोमा सामान खरिद गर्दा यदि व्यापारीले हामीलाई एउटा कन्डिसनमा यदि छुट दिएको छ भने हो त्यो छुट नलिँदाखेरि हामीलाई कति कस्ट पर्न गयो भनेर वार्षिक रूपमा यदि क्यालकुलेसन गरियो भने त्यसैलाई हामीले के भनिँदो रहेछ त भन्दा एपिसी भनिँदो रहेछ। अर्थात् जस्तै हामीले के गरिएको छ भन्दा एउटा एबिसी भन्ने ट्रेडरसँग 1 लाख रुपियाँको उधारोमा सामान किनियो है। यो क्रेडिट पर्चेज गरियो हामीले कति बराबरको भन्दाखेरि 1 लाख बराबरको। र यो एबिसीले हामीलाई एउटा टर्म्स दियो जसलाई चाहिँ हामी क्रेडिट टर्म्स भनिन्छ। एउटा कन्डिसन दियो है, एउटा कन्डिसन दियो। उसले के भन्यो भन्दाखेरि तपाईँले चाहिँ 10 दिनभित्र यदि भुक्तानी गरिदिनु भयो भने हामी तपाईँलाई 2% डिस्काउन्ट दिन्छौँ है। तर तपाईँले 10 दिनभित्र भुक्तानी गर्नु भएन भने तपाईँलाई चाहिँ 30 दिनसम्मको हामीले उधारो समय दिन्छौँ भन्यो। अब हामीले के बुझ्नु पर्यो भने एपिसी क्यालकुलेसन गर्नका लागि व्यापारीले डिस्काउन्ट दिएको छैन भने एपिसीको कुरै आउँदैन एउटा। अर्को कुरा, हामीले 10 दिनको दिन यो लगेर भुक्तानी नै गरियो यो 1 लाख र हामीले यो 2% डिस्काउन्ट प्राप्त नै गरियो भने यो अवस्थामा पनि हाम्रो एनुअल पर्सेन्टेज अफ कस्ट अथवा हाम्रो कस्ट नै परेन। तर हामीले 10 दिनभित्र भुक्तानी गर्न नसकेको कारणले गर्दा 30 दिनमा गएर भुक्तानी गरियो, जसले गर्दा यो 2% डिस्काउन्ट चाहिँ हामीले प्राप्त गर्न सकिएन भने त्यो अवस्थामा हामीले कति बराबर अमाउन्ट चाहिँ लस गर्छौँ त भन्दाखेरि यहाँ 2000 बराबरको अमाउन्ट हामीले के गरियो 30 दिनभित्र घुमाउन पर्यो। अर्थात् हामीले 10 दिनभित्र तिरेको भए कति तिरेको भए हुन्थ्यो? 98,000 तिरेको भए हुन्थ्यो। तर 30 दिनमा जाँदाखेरि हामीले कति तिर्नु पर्यो त भन्दा टोटल 1 लाख रुपियाँ तिर्नु पर्यो। यो जुन 2000 रुपियाँ हामीले घुमायौँ, यो 2000 रुपियाँ भनेको हाम्रो लागि अपर्च्युनिटी लस्ट हो, अर्थात् चाहिँ यसलाई के भनिन्छ त भन्दा अवसर लागत भनिन्छ। हामीले 10 दिनभित्र भुक्तानी गर्न नसकेको कारणले गर्दा यो 2000 छुट्यो हैन। यो 2000 छुट्दाखेरि हामीले वार्षिक रूपमा एपिसी अथवा एनुअल पर्सेन्टेज अफ कस्ट चाहिँ हामीलाई कति पर्न गयो त भनेर क्यालकुलेसन गरिन्छ केमा त भन्दा ट्रेड क्रेडिटमा। यस्तो कन्डिसन दिएर तपाईँलाई के भनेको हुन्छ भन्दाखेरि एपिसी क्यालकुलेसन गर्नुहोस्। अब हामीलाई क्रेडिट टर्म्स यसरी दियो है, 2/10 नेट 30 दियो भने यहाँ यो दिएको के हो भनेर सबभन्दा पहिला बुझ्नु पर्यो। यो 2 भनेको के हो भन्दा यसलाई भनिन्छ डिस्काउन्ट रेट, जुन चाहिँ बाईको माथिपट्टि दिएको हुन्छ त्यसलाई के भनिन्छ? डिस्काउन्ट रेट भनिँदो रहेछ, जसलाई के भनियो? डिआर भनियो है सर्ट फर्ममा। अनि यो 10 भनेको के हो भन्दा 10 दिनभित्र तिर्नुभयो भने 2% डिस्काउन्ट पाउनुहुन्छ भनेको, त्यही भएर डिस्काउन्ट पिरियड भनेको 10 दिन भनेको के रहेछ? डिस्काउन्ट पिरियड हो, जसलाई के भनियो? डिपी है, सर्ट फर्ममा के भनियो? डिपी। र यो 30 भनेको के हो भन्दा तपाईँले 30 दिनभित्र चाहिँ तिर्नै पर्छ है भनेको कुल अवधि भनेको 30 दिन भनेपछि यसलाई भनियो क्रेडिट पिरियड, जसलाई के भनियो? सिपी।
फेरि पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि हामीले यो 2% डिस्काउन्ट लियौँ भने पनि हामीलाई अपर्च्युनिटी कस्ट पर्दैन, किनकि हामीले यो डिस्काउन्ट लियौँ। अर्को कुरा कोही हामीलाई चाहिँ व्यापारीले छुटवाला कन्डिसन दिएको छैन भने त्यो अवस्थामा नै हामीलाई अपर्च्युनिटी कस्ट पर्दैन, तर छुट पनि दिएको छ र हामीले डिस्काउन्ट लिन पनि सकेनौँ, लास्ट दिनमा गएर क्रेडिट पिरियडको अन्तिम दिनतिर गएर मात्र हामीले भुक्तानी गर्न सक्यौँ भने त्यो अवस्थामा हामीलाई अपर्च्युनिटी कस्ट पर्छ। भनेपछि त्यो अपर्च्युनिटी कस्ट क्यालकुलेट गर्नलाई हामीले एपिसी क्यालकुलेसन गरिन्छ। एपिसी भनेको के रहेछ भन्दा एनुअल पर्सेन्टेज अफ कस्ट रहेछ हैन, जसको क्यालकुलेसन चाहिँ हामीले कसरी गर्छौँ त भन्दा डिआर भनेको के अरे discount rate upon 1 minus discount rate into days in a year, days in a year upon credit period minus discount period. CP भनेको के अरे credit period minus discount period गरियो भने के आउँदो रहेछ एनुअल पर्सेन्टेज अफ कस्ट आउँदो रहेछ। त्यसरी नै हामीलाई क्वेसनले के पनि निकाल्न भन्छ भन्दा कहिलेकाहीँ इफेक्टिभ एनुअल रेट निकाल पनि भन्छ। इफेक्टिभ के पनि निकाल्न भनेको हुन्छ भन्दा इफेक्टिभ एनुअल रेट निकाल भन्छ, एनुअल रेट निकाल पनि भन्छ, जसलाई के भनियो भन्दा EAR भनिन्छ। अब यो क्यालकुलेट गर्ने बेलामा हामीले कसरी क्यालकुलेट गर्छौँ भन्दा अब यसको फर्मुला एकदम सिम्पल छ। के छ त भन्दाखेरि 1 plus DR upon 1 minus DR अनि यो मल्टिपलमा भएकोलाई पावरमा लेखिदिने, days in a year upon CP minus DP गरेर अनि यो होलमा माइनस 1 गरिदिने। यताबाट क्यालकुलेट गरेको जति आउँछ त्यसमा चाहिँ 1 घटाइदिने, आएकोलाई नै हामीले के भनियो त भन्दा इफेक्टिभ एनुअल रेट भनियो। भनेपछि यो दुईटा फर्मुला याद गर्नु पर्यो। कन्डिसन नै हामीले थोरै बुझिहाल्यौँ वास्तवमा किन हामी यो क्यालकुलेट गर्दो रहेछौँ त भन्ने कुरा, जसलाई हामी के भनियो ट्रेड क्रेडिट है। यसरी नै सर्ट टर्म ब्याङ्क लोनसँग सम्बन्धित क्वेसन पनि हामीलाई सोध्या हुन्छ। दुईटा मध्ये एउटा क्वेसन हामीलाई क्वेसनले जहिले पनि सोध्छ बोर्डमा, हामी कहिलेकाहीँ चाहिँ दुईटै क्वेसन नि सोधिरहेको हुन्छ है। अब हामीलाई जति जताबाट सोधे पनि हामी गर्न सक्ने बन्नुपर्छ। अब हामी कुरा गर्छौँ सर्ट टर्म ब्याङ्क लोनको। अब कुरा गरौँ ब्याङ्क लोनको। अब ब्याङ्क लोन भनियो, ठिक छ, ब्याङ्क लोन। अब यो ब्याङ्क लोनसँग सम्बन्धित केही कन्डिसनमा, तिनवटा कन्डिसनमा चाहिँ हामीलाई क्वेसन सोधेको हुन्छ है। अब ब्याङ्क लोन लिने बित्तिकै, ब्याङ्क लोन भन्ने बित्तिकै हामीले ब्याङ्कबाट लिएको लोन भनेर बुझ्नु पर्यो हैन। अब ब्याङ्कबाट लोन लिँदाखेरि चाहिँ अब तिनवटा कन्डिसनका लोनहरू हामीलाई क्वेसनले दिएको हुन्छ। सबभन्दा पहिलो कन्डिसन भनेको के भन्छ भन्दा सिम्पल इन्ट्रेस्ट लोन भन्छ है, सिम्पल इन्ट्रेस्ट लोन। अब मानौ हामीले लोन लिइरहेछौँ ब्याङ्कबाट, लोन लिइरहेछौँ 1 लाख बराबरको, ठिक छ, लोन कति लिइरहेछौँ 1 लाख बराबरको। र ब्याङ्कले के भन्यो भने सिम्पल इन्ट्रेस्ट लोनमा सिम्पल इन्ट्रेस्ट भनेको यहाँ सिम्पल इन्ट्रेस्ट हो भन्यो, सिम्पल इन्ट्रेस्ट 10% लिन्छ भन्यो, ठिक छ। यसरी हामीले यदि ब्याङ्कले हामीसँग कति इन्ट्रेस्ट लिइरहेछ अथवा कति प्रतिशत इन्ट्रेस्ट लिइरहेछ भन्ने कुरा क्यालकुलेट गर्ने हो यस अन्तर्गत है। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने सिम्पल इन्ट्रेस्ट अन्तर्गत उसले कति एमाउन्ट चाहिँ हामीसँगबाट इन्ट्रेस्ट लिने भयो त भन्दा 10% गर्दाखेरि 10,000 हामीसँग इन्ट्रेस्ट लिने भयो। भनेपछि यहाँ हामीले एपिसी क्यालकुलेट गर्दाखेरि एकदम सिम्पल कुरा छ, माथि जति इन्ट्रेस्ट लियो त्यसलाई लोन अमाउन्टले भाग गरियो भने एपिसी आउँछ। अर्थात् के रहेछ भन्दा एपिसी भनेको माथि के रहेछ इन्ट्रेस्ट अमाउन्ट, इन्ट्रेस्ट अमाउन्ट हुँदो रहेछ र तल के हुन्छ लोन अमाउन्ट गरियो भने के आउँदो रहेछ भन्दाखेरि हामीले वास्तवमा कति इन्ट्रेस्ट तिरिरहेछौँ भन्ने कुरा आउँदो रहेछ। भनेपछि पहिलो सिम्पल इन्ट्रेस्टमा चाहिँ एपिसी भनेको के रहेछ त भन्दाखेरि interest amount upon loan amount है। फर्मुला कपी कलम लिएर बस्नु होला, फर्मुला चाहिँ तपाईँले सरासर सार्दै जानु होला। अब अर्को कुरा छ डिस्काउन्ट इन्ट्रेस्ट भन्छ। अब यो डिस्काउन्ट इन्ट्रेस्ट भनेको के हो भन्ने कुरा नि आउँछ हैन। डिस्काउन्ट इन्ट्रेस्ट के हो त भन्दा सबभन्दा पहिला के बुझ्नु पर्यो भने ब्याङ्कले डिस्काउन्ट इन्ट्रेस्ट भन्यो भने तपाईँलाई जति लोन दिन्छ त्यसको वार्षिक इन्ट्रेस्ट जति हुन्छ त्यो इन्ट्रेस्ट पहिला काट्छ र त्यहाँपछि तपाईँलाई लोन दिन्छ र तपाईँले जति लोन लिनुभएको त्यति भुक्तानी गरेपछि छुट्टै इन्ट्रेस्ट तिर्नु पर्दैन भन्यो भने त्यसलाई भनिन्छ डिस्काउन्ट इन्ट्रेस्ट है। अब हेरौँ त, जस्तै लोन लियो मान त्यही 1 लाख रुपैयाँ, कति लियो 1 लाख रुपैयाँ, र यसले के भन्यो भन्दा यो डिस्काउन्ट इन्ट्रेस्ट हो है, डिस्काउन्ट इन्ट्रेस्ट हो।
डिस्काउन्ट इन्ट्रेस्ट कति पर्सेन्ट भनेको छ भने 10% भनेको छ भने अब यो अवस्थामा ब्याङ्कले हामीलाई अमाउन्ट दिने बेलामा कसरी दिन्छ भन्दा हामीले यो 1 लाखको 10% कति हुन्छ? 10,000 हुन्छ। यो 10,000 रुपियाँ उसले अलरेडी पहिल्यै काट्छ र बाँकी पैसा हामीलाई दिन्छ र हामीले फिर्ता गर्दाखेरि 1 लाख रुपियाँ फिर्ता गरेपछि हाम्रो हिसाब किताब रफा सफा दफा हुन्छ। हामीले चाहिँ छुट्टै इन्ट्रेस्ट तिर्नु पर्दैन यस्तो खालको लोनमा। तर यहाँ एपिसी क्यालकुलेट गर्ने बेलामा हामीले ख्याल गरौँ त हामीले इन्ट्रेस्ट कति तिर्यौँ भन्दा इन्ट्रेस्ट हामीले तिर्यौँ 10,000। त पैसा कति पायौँ? लोन अमाउन्ट त 1 लाख हो, तर हामीले रिसिभ कति गर्यौँ भन्दा 1 लाख पुरै रिसिभ गर्यौँ त गरेनौँ, किनकि ब्याङ्कले त यो 10,000 अलरेडी पहिल्यै काटिदियो र काटेर हामीलाई बाँकी पैसा मात्र दियो। भनेपछि हामीले पायौँ कति मात्र? 90,000 मात्र। भनेपछि यहाँ एपिसी इक्वल टु के रहेछ अब डिस्काउन्ट इन्ट्रेस्टमा भन्दा डिस्काउन्ट इन्ट्रेस्ट कति हो त्यसलाई माथि राख्ने, तल चाहिँ लोन अमाउन्टबाट ब्याङ्कले डिस्काउन्ट इन्ट्रेस्ट पहिले काटेर दिँदो रहेछ। भनेपछि हामीले लिएको लोन त 1 लाख देखिए पनि वास्तवमा 1 लाख हामीले प्रयोग गर्न पायौँ त पाएनौँ, भनेपछि डिस्काउन्ट इन्ट्रेस्टलाई घटाइदियौँ। ठिक छ। त्यसरी नै अब 3 नम्बरमा अर्को कुरा आउँछ, अर्को कन्डिसन जसलाई कम्पनसेटिङ ब्यालेन्स भनिन्छ। कम्पनसेटिङ ब्यालेन्स लोन भन्छ। यो कम्पनसेटिङ ब्यालेन्स भनेको के हो भन्ने कुरा आउँछ। कम्पनसेटिङ ब्यालेन्स भनेको तपाईको खातामा मिनिमम यति ब्यालेन्स चाहिँ हुनै पर्छ, त्योभन्दा कम चाहिँ तपाईले बनाउन पाउनुहुन्न, मिनिमम तपाईले यति खातामा ब्यालेन्स राख्नै पर्छ भन्ने ब्यालेन्सलाई चाहिँ हामी कम्पनसेटिङ ब्यालेन्स भनिन्छ। जस्तै यहाँ लोन एमाउन्ट चाहिँ 1 लाख नै छ है, कति छ? 1 लाख नै छ। ब्याङ्कले के भन्यो भने कम्पनसेटिङ ब्यालेन्स राख्नुपर्छ है सर, कम्पनसेटिङ ब्यालेन्स चाहिँ तपाईले 10,000 राख्नुपर्छ है, भनेको तपाईको खातामा मिनिमम 10,000 हुनैपर्छ है भनौँ। र इन्ट्रेस्ट चाहिँ उसले के भनिदियो भने इन्ट्रेस्ट चाहिँ तपाईलाई ल 8% मात्र भनिदियो। अब हेर्दा यहाँ 8% भए पनि हामीले 8% भन्दा बढी इन्ट्रेस्ट तिरेका हुन्छौँ। त्यही क्यालकुलेट गर्ने काम नै एपिसीले गर्छ। अब यहाँ एपिसी अन्तर्गत इन्ट्रेस्ट भन्यो भने 1 लाखको 8% हो, हो कि होइन? 1 लाखको 8% हो, जुन चाहिँ कति हुन्छ? 8,000। अब हामीले ब्याङ्कबाट 1 लाख रुपियाँ लियौँ है, र ब्याङ्कले के भन्यो भने तपाईँले यो खातामा 10,000 चाहिँ राखिराख्नुपर्छ भनेको हामीले कति मात्र प्रयोग गर्न पाइयो एज अ लोनको रूपमा? 90,000 मात्र। किन भन्दा 10,000 त हामीले झिक्नै पाइने भएन। तर यस्तो ब्यालेन्सलाई भोलिको दिनमा हामीले लोन पेमेन्ट गर्ने बेलामा चाहिँ त्यही खाता बन्द गराएर त्यो 10,000 नि थपेर गर्न पाइन्छ, तर हामीले अहिले प्रयोग गर्न चाहिँ पाइएन। त्यही भएर यहाँ एपिसी क्यालकुलेट गर्ने बेलामा हामीले 8,000 इन्ट्रेस्ट तिर्यौँ है, इन्ट्रेस्ट चाहिँ लास्टमा गएर 8,000 तिर्यौँ, लोन लिएको 1 लाख रुपैयाँ हो, तर 10,000 त हामीले त्यो 1 लाखको प्रयोगै गर्न पाएनौँ, भनेपछि 10,000 त हाम्रो लोन जस्तै भएन। वास्तवमा लोन हामीले कति लिए जस्तो भयो? 90,000 मात्र लिए जस्तो भयो। भनेपछि यहाँ के हुने भयो त भन्दा formula interest upon loan amount minus compensating balance, loan amount minus compensating balance. Compensating balance हामीले प्रयोगै गर्न नपाएपछि त त्यो अमाउन्टलाई हामीले घटाएर हामीले एपिसी क्यालकुलेट गर्नुपर्दो रहेछ। अब यो दुईटाको मिक्स गरेर कहिलेकाहीँ क्वेसनले सोध्या हुन्छ। कसरी भन्दाखेरि जस्तै 4 नम्बरमा अझै एउटा बनाऊ हामी, discount interest with compensating balance loan, with compensating balance loan, bank loan. अब यहाँ हेरौँ त के छ भन्दा डिस्काउन्ट इन्ट्रेस्ट पनि छ, कम्पनसेटिङ ब्यालेन्स पनि छ। उदाहरणको लागि हामीले के यहाँबाट के बुझ्न सकिन्छ भन्दा उदाहरणलाई यहाँ जस्तै लोन 1 लाख छ है, अनि डिस्काउन्ट इन्ट्रेस्ट भन्यो भने इन्ट्रेस्ट पनि यही हो है, डिस्काउन्ट इन्ट्रेस्ट भनेको 10% छ र कम्पनसेटिङ ब्यालेन्स भनेको उसले के भन्यो भने कम्पनसेटिङ ब्यालेन्स चाहिँ तपाईँले 5,000 राख्नुपर्छ है सर भन्यो भने यहाँ यो अवस्थामा इन्ट्रेस्ट कति हुने भयो? 1 लाखको 10% भनेको कति हुने भयो भन्दा 10,000 त हामीले इन्ट्रेस्टै तिर्नुपर्ने भयो हैन। भनेपछि एपिसी क्यालकुलेट गर्ने बेलामा इन्ट्रेस्ट हामीले तिर्यौँ 10,000, तर लोन कति पायौँ त भन्दा लोन त लिएको त 1 लाख हो है, इन्ट्रेस्ट तिर्दा त हामीले 1 लाखको तिर्छौँ, तर 10,000 त ब्याङ्कले तपाईँको इन्ट्रेस्ट भोलि पर्सि नदिनु होला भनेर पहिल्यै 10,000 काट्यो, किनकि डिस्काउन्ट इन्ट्रेस्ट हो हैन, र 5,000 चाहिँ तपाईँले मिनिमम खातामै छोड्नुपर्छ है भनेर 5,000 त्यता नै चलाउन दिएन।
भनेपछि त हामीले टोटल कति मात्र प्रयोग गर्न पाइयो? 85,000 मात्र प्रयोग गर्न पाइयो। अब यसबाट हामीले यदि एपिसी फर्मुला निकाल्ने हो भने के हुने भयो भन्दा माथि चाहिँ इन्ट्रेस्ट अमाउन्ट हुँदो रहेछ, माथि के हुँदो रहेछ? इन्ट्रेस्ट अमाउन्ट हुँदो रहेछ। अब तल हेऱ्यौँ भने तल के हुन्छ भन्दा पहिलो त लोन अमाउन्ट हैन माइनस, अनि डिस्काउन्ट इन्ट्रेस्टलाई मैले डिआई लेखेँ, ल discount interest minus compensating balance पनि प्रयोग गर्न पाइएन, कम्पनसेटिङ ब्यालेन्सलाई सिबी लेखेँ है त। यसरी हामीले एपिसी क्यालकुलेट गर्न सकियो है। अब यहाँ चाहिँ ब्याङ्कले हामीलाई यहाँ कति पर्सेन्ट 10% भने पनि एक्चुअलमा हामीले 10% भन्दा बढी तिर्छौँ, किनकि यो 10,000 त हामीले पहिला प्रयोगै गर्न पाएनौँ, पैसा त हामीसँग 90 मात्र आयो, जसले गर्दा हामीले जति देखियो त्योभन्दा बढी अमाउन्ट अफ इन्ट्रेस्ट चाहिँ तिरिरहेछौँ। अर्को यसमा चाहिँ कम्पनसेटिङ ब्यालेन्समा नि सेम त्यही भयो, जति एमाउन्ट हामीले लोन लिएको त्यो प्रयोगै गर्न नपाएपछि त जति प्रयोग गर्न पाइयो त्यतिको हो नि इन्ट्रेस्ट तिर्नुपर्ने। जहाँ 8% देखिए तापनि हामीले त्यहाँभन्दा बढी तिर्छौँ, यहाँ पनि 10% देखिए पनि त्योभन्दा बढी हामीले तिरिरहेको हुन्छौँ। भनेपछि यसरी हामीले एपिसी क्यालकुलेसन गर्न सकिन्छ। अब हामीले इक्जाममा आएको एउटा क्वेसन चाहिँ जसमा ट्रेड क्रेडिटसँग सम्बन्धित एउटा क्वेसन र हाम्रो ब्याङ्क लोनसँग सम्बन्धित एउटा क्वेसन हामी सल्भ गर्छौँ। अब चाहिँ हामी 2081मा आएको एउटा क्वेसन जुन चाहिँ 5 मार्क्सका लागि एनइबी बोर्डले सोधेको क्वेसन हो, त्यो क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ। अब यहाँ हेर्ने हो भने हामीलाई क्वेसनले के भनेको छ भन्दा how much annual percentage of cost and effective annual rate, annual percentage of cost APC and effective annual rate means EAR when the credit terms are 3/12 net 25 भन्यो। हामीलाई चाहिँ क्वेसनले EAR र एपिसी कति कति हुन्छ यदि क्रेडिट टर्म्स 3/12 र नेट 25 छ भने भनेर सोध्यो। अब यो क्रेडिट टर्म्स भनेको हामीसँग 3/12 नेट 25 छ। यसबाट पहिला हामीलाई चाहिने इन्फर्मेसनहरू निकालौँ। 3 भनेको के हो भन्दा डिस्काउन्ट रेट, 3 भनेको के हो? डिस्काउन्ट रेट भनेको कति रहेछ, यसलाई हामी डिआर पनि भनिन्छ। गिभन भनेर राम्रोसँग फाइनान्समा चाहिँ हामीले गिभन इन्फर्मेसनहरूलाई एकदम राम्रोसँग उतार्न जरुरी छ। सबभन्दा पहिला त्यो निकाल्ने, जुन चाहिँ 3% और यसलाई हामी 0.03 लेखिन्छ। र त्यसरी नै 12 भनेको के हो भन्दा ती 12 दिनभित्र तिर्यौँ भने 3% डिस्काउन्ट पाइन्छ भन्न खोजेको, जसले चाहिँ 12लाई चाहिँ डिस्काउन्ट पिरियड भनेर बुझिन्छ। डिस्काउन्ट पिरियड भनेको डिपी जुन चाहिँ कति छ 12 दिन छ, 12 डेज। त्यसरी नै हामीलाई उधारो दिन चाहिँ कति दिनसम्म दिएको रहेछ 25 दिनसम्म, जसलाई चाहिँ हामी 25 भनेको के भनियो भन्दा क्रेडिट पिरियड भनियो। हामीले 25 दिनभित्र चाहिँ तिर्नुपर्छ, जसलाई सिपी भनियो, जुन चाहिँ 25 डेज भयो। अब यसको आधारमा हामीलाई क्वेसनले दुईटा कुरा सोध्यो, एउटा एपिसी र अर्को इएआर। पहिलो हामी एनुअल पर्सेन्टेज अफ कस्ट निकाल्छौँ। Annual percentage of cost जुन चाहिँ हामीले एपिसी भनियो। एपिसीको फर्मुला के हो भन्दा एकदम सजिलो छ, DR upon 1 minus DR into days in a year, days in a year upon CP minus DP। हामीले माथि नै सर्ट फर्महरू राम्रोसँग उल्लेख गरिसकेपछि यहाँ सर्ट फर्महरू मजाले लेख्न पाइन्छ। अब डिआर भनेको के हो त भन्दा 3% भन्यो। 3%लाई हामीले यहाँ 1 लेखिसकेपछि 0.03 भनेर देखाउनुपर्छ। यहाँ 100 लेखियो भने 3 नै लेख्न पाइन्छ। हामी यहाँ 1 लेखेपछि यसलाई पोइन्टमा लैजानुपर्छ, 0.03 divide by 1 minus 0.03 नै भयो DR। Days in a year हामीले क्वेसनले हामीलाई दिएको छैन। क्वेसनले नदिएपछि सकेसम्म 360 राख्नु होला। क्वेसनले 65 दियो भने 65 नै राख्ने, अन्यथा 60 राखेर गर्नु होला, गर्न सजिलो हुन्छ। अर्को सिपी भनेको कति दियो भन्दा डिस्काउन्ट, सिपी भनेको क्रेडिट पिरियड हो जुन चाहिँ 25 डेज छ, माइनस डिपी भनेको कति छ त भन्दा डिपी भनेको 12। अब हामीले यो क्यालकुलेट गरौँ। यो भनेको 0.03 माथि नै 0.03 भयो, तल चाहिँ 0.97 हुने भयो, इन्टु 360 डिभाइड बाई यो 25 माइनस 12 इक्वल टु कति भयो त 13। अब यसको क्यालकुलेसन गरौँ। अब कति हुन्छ त भन्दा 0.03 divide by 0.97 गर्ने हो भने यो हुन्छ तपाईँको 0.0309 मल्टिपल बाई, अब यो 360 डिभाइड बाई 13 गर्नुभयो भने यो चाहिँ 27 पोइन्ट कति हुन्छ 69 हुन्छ। र यो क्यालकुलेट गर्दा मल्टिपल बाई 0.0309 गर्दाखेरि कति भयो त भन्दाखेरि यो 0.855 भयो, 56 और यसलाई हामी के पनि लेख्न सकियो भन्दा 56% पनि लेख्न सकियो। भनेपछि एपिसी हाम्रो कति आयो त भन्दा 85.56% आयो। अब यसबाट हामीले फेरि अर्को कुरा पनि निकाल्न भनेको छ, इफेक्टिभ एनुअल रेट। अब इफेक्टिभ एनुअल रेट निकाल्न हामीले EAR calculate गर्नु पर्यो, जुन चाहिँ म यतापट्टि गर्छु। के क्यालकुलेसन गर्नु पर्यो भन्दा इफेक्टिभ एनुअल रेट क्यालकुलेट गर्नु पर्यो, जसलाई चाहिँ हामी के भनियो, EAR भनियो। EAR को फर्मुला के हो भन्दा EAR equal to bracket 1 plus DR upon 1 minus DR, पावरमा हामीले उता मल्टिप्लाई गरेको कुरालाई यहाँ पावरमा राख्ने, days in a year upon CP minus DP whole minus 1। अब यसलाई चाहिँ अलिकति ख्याल गरेर गर्नु होला। यहाँ विद्यार्थीहरूले फर्मुला राख्नुपर्ने कुरा सबै राख्दा राख्दै नै कहिलेकाहीँ 1 घटाउन बिर्सेको होइन, अनि यो क्यालकुलेट गर्दाखेरि नै पहिला 1 घटाएर पावर गरेको, त्यस्तो मिस्टेक्सहरू देखिन्छ। त्यस्ता मिस्टेकहरू चाहिँ नगर्नु होला। अब यहाँ हामीले 1 भनेको 1 नै हुने भयो, DR भनेको 0.03 हुने भयो, अपन 1 माइनस 0.03 होइन, अनि पावरमा चाहिँ हाम्रो कति हुने भयो त भन्दा डेज इन अ इयरलाई हामी 360 राख्ने भनेकै छौँ। सिपी भनेको हामीलाई क्वेसनले 25 दिएको छ भने डिपी भनेको 12 दिएको छ र होल माइनस 1 गर्न नबिर्सिनु होला। अब फेरि हामी यहाँ हेरौँ त, अब हाम्रो यो क्यालकुलेट गर्दाखेरि कति हुन्छ, 1 प्लस यो भनेको 0.03 अपन 0.97 पावर यो माथिको 360 डिभाइड बाई 13 अनि होल माइनस 1। अब यसको क्यालकुलेट गरौँ, जुन चाहिँ कति हुन्छ भन्दाखेरि 0.03 डिभाइड बाई 97 गर्दाखेरि र यसमा हामीले यो जति आउँछ त्यसमा प्लस 1 गर्ने हो, प्लस 1 गरिदियौँ होइन। अनि यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा पावर गर्नु पर्यो। पावर गर्दाखेरि पावर चाहिँ हाम्रो कति भन्दा 360 डिभाइड बाई, अब यसलाई अहिले पावर नगरौँ, यसलाई हामीले निकालेकै छैनौँ भनेपछि यो आयो 1.0309 को पावर कति हुन्छ भन्दाखेरि यहाँ हामीले निकालौँ 360 डिभाइड बाई 13 गर्दा यो 27.69 यसको पावर आयो, माइनस 1 छँदैछ। अब हामीले 1.0309 को पावर 27.69 गरौँ, माइनस 1 गरिदिउँ। माइनस यो 1 गर्दाखेरि कति आयो भन्दा 1.322 और यसलाई 132.20% भनेर हामीले EAR calculate गरेर देखाउन सकियो। यसरी हामीले EAR र एपिसी सजिलैसँग क्यालकुलेट गर्न सकिन्छ। अब हामी चाहिँ अर्को ब्याङ्क लोनसँग सम्बन्धित एउटा क्वेसन तपाईहरु समक्ष लिएर आउनेछौँ। अब चाहिँ हामी 2080 को GIE मा ग्रेड इन्क्रिमेन्ट एक्जामिनेसनमा आएको एउटा क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ, जसमा चाहिँ के भनेको छ भन्दा which of the following source of short term loan has lowest annual percentage of cost भन्यो। यी तल तिनटा कन्डिसनहरू दिएको छ हैन। यी तिनटा कन्डिसन मध्ये लोएस्ट चाहिँ एनुअल पर्सेन्टेज अफ कस्ट चाहिँ कुनको छ भनेर सोधेको छ। भनेपछि लोएस्ट कुन छ भनेर पत्ता लगाउन त पहिला हामीलाई तिनटै कन्डिसन अनुसार एपिसी क्यालकुलेट गर्नु पर्यो हैन। जसमा चाहिँ पहिलो एमा चाहिँ के भनेको छ भन्दाखेरि एमा चाहिँ 12% simple interest loan with 10% compensating balance भन्यो। 12% चाहिँ इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट हो, तर 10% कम्पनसेटिङ ब्यालेन्स छ भन्यो। अर्को 14% डिस्काउन्ट लोन हैन, कम्पनसेटिङ ब्यालेन्स छैन। अर्को चाहिँ 13% डिस्काउन्ट लोन हो 13% विथ 20% चाहिँ के भन्छ भन्दा कम्पनसेटिङ ब्यालेन्स छ भन्यो। अब यसमा हामी सबभन्दा पहिला कन्डिसन नम्बर एमा जाउँ। एमा हामीलाई के थाहा छ भन्दा हामीलाई चाहिँ इन्ट्रेस्ट कति हो, कम्पनसेटिङ ब्यालेन्स कति हो भन्ने कुरा त थाहा छ, तर यो क्वेसनमा हामीलाई के दिएको छैन भन्दा लोन अमाउन्ट नै दिएको छैन हैन। यसरी लोन अमाउन्ट नै दिएन भने हामीले यहीँ एज्युम गरिदिउँ त, assume loan amount equal to rupees 1 lakh. Loan amount कति हो त भन्दा 1 लाख हो है। हामीले चाहिँ लोन अमाउन्ट 1 लाख एज्युम गऱ्यौँ। कहिलेकाहीँ क्वेसनले यसरी पनि दिन सक्छ है, त्यही भएर मैले यो क्वेसन तपाईँहरूको लागि सल्भ गरिदिएको। अब लोन अमाउन्ट दिएन भने के गर्ने त भन्दा लोन अमाउन्ट दिएन भने लोन अमाउन्ट एज्युम गरिदिने। यहाँ चाहिँ हामीले के मान्यौँ भन्दा लोन अमाउन्ट भनेको कति रहेछ, 1 लाख रहेछ। अब यहाँ क्वेसन नम्बर एलाई हेरौँ। एमा दिएका गिभनहरू अब हेर्दै जाउँ। पहिला त हामीले लोन चाहिँ एज्युम गऱ्यौँ कति भन्दा 1 लाख, र अब यो लोन अमाउन्ट हामीलाई सबै क्वेसनको लागि यही हुने भयो। लोन अमाउन्ट भनेको कति हुने भयो, loan amount equal to rupees 1 lakh हैन। अनि त्यसपछि हामीलाई क्वेसनले के भनेको छ भन्दा a 12% simple interest loan. Loan भनेको कस्तो हो भन्दा सिम्पल इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट भनेको हाम्रो सिम्पल इन्ट्रेस्ट रहेछ, भनेको पहिला काटिने साटिने केही नै हुँदैन। जुन चाहिँ कति छ भन्दा 12% छ भनेपछि इन्ट्रेस्ट कति हुने भयो, 1 लाखको 12% इक्वल टु यो हुने भयो 12,000 है। त्यसपछि क्वेसनले हामीलाई के भनेको छ भन्दा 10% कम्पनसेटिङ ब्यालेन्स भन्यो। अब कम्पनसेटिङ ब्यालेन्स भनिरहेछ यसमा, कम्पनसेटिङ ब्यालेन्स लोन रहेछ। कम्पनसेटिङ ब्यालेन्स भनेको 10%, के को 10% त भन्दा जति लोन हुन्छ त्यसको 10% चाहिँ हामीले पैसा चलाउन मिल्दैन भनेको। भनेपछि 10% अफ 1 लाख, 1 लाखको 10% भनेको कति हुन्छ? रुपिज 10,000 है। अब यसको आधारमा हामीले क्यालकुलेट गर्नु छ एपिसी। एपिसी इक्वल टु हाम्रो माथिपट्टि त इन्ट्रेस्ट अमाउन्ट हुने भयो, माथि के हुने भयो? इन्ट्रेस्ट अमाउन्ट, तलपट्टि लोन अमाउन्ट हुने भयो हैन, लोन अमाउन्ट माइनस यदि डिस्काउन्ट इन्ट्रेस्ट छ भने त्यो घटाउने, कम्पनसेटिङ छ भने त्यो पनि घटाउने हो। भनेपछि कम्पनसेटिङ ब्यालेन्सलाई मैले सिबी लेखेँ है त, कम्पनसेटिङ ब्यालेन्स। अब इन्ट्रेस्ट अमाउन्ट कति भन्दा इन्ट्रेस्ट अमाउन्ट चाहिँ हामीले निकालिसकेका छौँ 12,000 डिभाइड बाई लोन अमाउन्ट भनेको हाम्रो 1 लाख हो, माइनस अब कम्पनसेटिङ ब्यालेन्स भनेको हामीले युज गर्न नमिल्ने भनेको कति रहेछ? 10,000 equal to 12,000 divide by 90,000 हुने भयो हैन, इक्वल टु अब यसको कति पर्सेन्ट आउने भयो त भन्दा अब 12,000 divide by 90,000 equal to यो भयो 13.0.1333 और यसलाई हामी 13.33% भन्न सकियो। भनेपछि एक्चुअलमा यहाँ हेरौँ है, हामीलाई ब्याङ्कले सिम्पल इन्ट्रेस्ट हो 12% हो भने नि एक्चुअलमा हामीले कति तिर्दो रहेछौँ वार्षिक हिसाब गर्ने हो भने 13.33% चाहिँ तिर्दो रहेछौँ भन्ने यसले जानकारी दियो। अब क्वेसन नम्बर बीमा जाउँ त। क्वेसन नम्बर बी हेर्ने हो भने बीमा लोन अमाउन्ट त सेम भइहाल्यो 1 लाख होइन। अनि के भनेको छ भन्दाखेरि a 14% discount loan, discount loan भनेको यहाँ डिस्काउन्ट इन्ट्रेस्ट भन्न खोजेको, डिस्काउन्ट इन्ट्रेस्ट रहेछ है। डिस्काउन्ट इन्ट्रेस्ट भनेको कति रहेछ? 14%। अब यो 14% भनेको अमाउन्ट कति हुन्छ? 1 लाखको 14% भनेको कति हुने भयो भन्दा 14,000 हाम्रो इन्ट्रेस्ट अमाउन्ट हुने भयो। No compensating balance, compensating balance त छैन। अब हामीले यहाँ एपिसी क्यालकुलेट गर्ने हो भने इन्ट्रेस्ट चाहिँ हामीले कति तिर्ने हो अरे? इन्ट्रेस्ट तिर्ने interest amount divide by loan amount. Loan अमाउन्टमा हामीले के गर्नु पर्यो भन्दा डिस्काउन्ट इन्ट्रेस्ट छ भने डिस्काउन्ट इन्ट्रेस्ट भनेको त हामीलाई ब्याङ्कले लोन दिँदाखेरि एज अ इन्ट्रेस्ट पहिल्यै काटेर दिन्छ भनेपछि हामीले यो अमाउन्ट त पाउँदै पाउँदैनौँ, त्यही भएर इन्ट्रेस्ट अमाउन्ट घटाउनु पर्यो। अब डिस्काउन्ट इन्ट्रेस्ट भने पनि यही नै इन्ट्रेस्ट अमाउन्ट हो जुन चाहिँ कति छ भन्दा 14,000 र उसले हामीलाई लोन 1 लाख रुपियाँ हामीले लिन खोजेको, लोन लिँदा 14,000 पहिले काटेर दिन्छ होइन। भनेपछि यो 14,000 त माथि भयो 14,000 डिभाइड बाई तल कति हुने भयो 86,000। अब 14,000 divide by 86 equal to 86,000 equal to कति हुन्छ त भन्दा 0.1627 और यसलाई 16.27% पनि हामीले के गर्न सकियो, लेख्न सकियो। यहाँ ब्याङ्कले हामीलाई सिधा सिधा 14% हो भने पनि हामीले एक्चुअलमा वार्षिक हिसाब गर्ने भने कति तिरिरहेको रहेछौँ, 16.27% हामीले पेड गरिरहेको रहेछौँ। अब क्वेसन नम्बर सीलाई मैले यतापट्टि गरिदिएँ। सीमा हेर्ने हो भने के भनेको छ भन्दा डिस्काउन्ट लोन त हो, इन्ट्रेस्ट कस्तो रहेछ, डिस्काउन्ट इन्ट्रेस्ट रहेछ। के रहेछ? डिस्काउन्ट इन्ट्रेस्ट कति भन्दा 13%। अमाउन्ट कति हुन्छ भन्दा 1 लाखको 13% भनेको कति हुने भयो, 13,000 हुने भयो हैन। अब लोन डिस्काउन्ट इन्ट्रेस्ट मात्र होइन कि कम्पनसेटिङ ब्यालेन्स पनि रहेछ, कम्पनसेटिङ ब्यालेन्स पनि रहेछ। कम्पनसेटिङ ब्यालेन्स कति रहेछ? कम्पनसेटिङ ब्यालेन्स भनेको 20% छ, 20% अफ लोन अमाउन्ट भनेको 1 लाखको 20% त यो त हामीले प्रयोगै गर्न पाउँदैनौँ, जुन चाहिँ कति हुन्छ भन्दा 20,000 है। भनेपछि अब हामीले यहाँ एपिसी निकाल्नु पर्यो भने एपिसी भनेको इन्ट्रेस्ट अमाउन्ट, इन्ट्रेस्ट छ, interest amount divide by loan amount minus discount interest. Discount इन्ट्रेस्टलाई मैले यहाँ डिआई भने है त, discount interest minus compensating balance पनि छ, कम्पनसेटिङ ब्यालेन्स नै घटाइदिने। इन्ट्रेस्ट अमाउन्ट कति हो भन्दा इन्ट्रेस्ट अमाउन्ट चाहिँ हाम्रो 13,000 हो, जुन चाहिँ हामीलाई ब्याङ्कले पहिले काटेर दिन्छ, त्यही भएर हामीले यो 13,000 घटाउनु पर्यो। 20,000 हामीले युजै गर्न पाइँदैन किनकि 20% त जति लोन लिने हो त्यसको कम्पनसेटिङ ब्यालेन्स राख्नु पर्यो। भनेपछि यो माथि चाहिँ यो 13,000 भयो है, तल कति हुने भयो भने 1 लाखमा 20,000 घटाउँदा 80, 80मा 3, 80, 60, 77, 67,000 मात्र हामीले एक्चुअलमा युज गर्न पाउने भयौँ। अब कति हुन्छ त भन्दा 13,000 डिभाइड बाई 67,000 गर्दाखेरि हाम्रो यो देखिन्छ 0.1940 और हामीले यसलाई 19.40% भनियो। अब यहाँ एक्चुअलमा हामीले लोनको अमाउन्ट कति तिरेको जस्तो देखियो भन्दाखेरि यहाँ एक्चुअलमा हामीले लोन अमाउन्ट चाहिँ इन्ट्रेस्ट चाहिँ 13% भनेको भए तापनि एक्चुअलमा हामीले कति तिरिरहेको रहेछौँ, 19.40% चाहिँ हामीले लोन अमाउन्ट चाहिँ लोनको चाहिँ हामीले इन्ट्रेस्ट तिरिरहेको रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। र हामीले यसरी तिनटै कन्डिसनका एपिसीहरू निकाल्न सकियो। र क्वेसनले हामीलाई वास्तवमा के सोधेको भन्दा क्वेसनले के भनेको छ भन्दा Which of the following source of short term loan has lowest annual percentage of cost भन्ने छ। Lowest annual percentage of cost कुनको आयो भन्दाखेरि यही 13.33% आयो। त हामीले यहाँ के लेख्न सकियो भन्दा lowest percentage of cost has been alternative first अथवा क्वेसन नम्बर अल्टरनेटिभ फर्स्टमै छ, फर्स्ट अर अल्टरनेटिभ ए भनेर भन्न सकियो है त, अल्टरनेटिभ ए। यसरी हामीले मजाले यस्ता खालका क्वेसनहरू सल्भ गर्न सकिन्छ। यसरी हामीले कक्षा 12 को युनिट नम्बर 4 जुन चाहिँ बिजनेस फाइनेन्स विषयको unit number 4 sources of fund भन्ने युनिटको चाहिँ हामीले आउन सक्ने क्वेसनहरू आजको भिडियोमा सल्भ गरियो। आउँदो भिडियोमा थप यस्तै खालका प्रश्नहरूको सोल्युसन अझै लिएर आउने नै छौँ। आजका लागि यति नै। हस्त, धन्यवाद।